हातेमालो गर्नु छ।
नमस्कार। जलवायु मैत्री कृषि प्रणाली र हाम्रो जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोमा तपाईलाई स्वागत छ। म दाने बोहराको। निकटको रेडियो विकटका आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिनका लागि हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम हातेमालो एफसीए नेपालसँगको सहकार्यमा युरोपियन युनियन, जर्मनी सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा GIZ द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। श्रोता, कुल जनसङ्ख्याको 90% को हाराहारीमा हुम्लाका नागरिकको प्रमुख पेसा कृषि हो। पछिल्लो समय कृषि क्षेत्रमा आएको वायुमण्डलको तापमान वृद्धि, कृषि प्रविधिमा आएको प्रविधिगत भिन्नता लगायतका कारण हाम्रो रैथाने बालीहरू कोदो, कागुनो, चिनो, फापर, मार्से धान, गहुँ, जौ, उवा लोप हुँदै गएका छन्। मानव शरीरको लागि आवश्यक पोषण तत्त्वका हिसाबले निकै महत्त्वपूर्ण मानिने रैथाने बाली मौसममा आएको बढ्दो परिवर्तन र घट्दो उत्पादनले पनि लोप हुँदै जान थालेका छन्। यसलाई कसरी बचाइराख्न सकिन्छ? कृषि क्षेत्रमा बढ्दो जलवायु परिवर्तनको असरलाई कम गर्न हाम्रो खेतीपातीलाई कसरी जलवायु उत्थानशील बनाउने भन्ने बारेमा जानकारी दिन हामीले यो कार्यक्रम प्रसारण गर्न थालेका हौं। श्रोता, कृषि गणना 2078 अनुसार 10 वर्षमा 3,07,000 हेक्टर खेतीयोग्य क्षेत्रफल घटेको छ। नेपालमा जम्मा 41,30,30,789 कृषक परिवारले 22 अर्ब 22 करोड 18 लाख 18,400 हेक्टर जग्गामा कृषि कार्य गरिरहनु भएको छ। तर पछिल्लो 10 वर्षमा 3,07,229 हेक्टरका दरले खेती गर्ने जमिन घट्दै गएको छ। कृषि क्षेत्रमा काम गर्ने परिवारको संख्या नेपालमा 62% छ। आफ्नो आम्दानीले वर्षभरि खान पुग्ने कृषकको संख्या 45% मात्र छ। हुम्ला जिल्लाको सन्दर्भमा यो तथ्याङ्क अझ कम छ। कार्यक्रम हातेमालोको आजको अङ्कमा गाउँ घरमा फेरिँदै गएको खेती प्रणाली बारेमा सिमकोट गाउँपालिका वडा नम्बर 5 का नैना राउतसँग गरिएको कृषि संवाद
अब त मर्कै त पड्डु छ, अब मर्कै त पड्डु छ। अब यासुगी अब फुटपाथको बाली हुने बेला नाना, तोडो गोडो हुने बेला नाना निकै भयो। अब त उइ त हकिने पनि नै।
र खारपनाथ गाउँपालिकाको वडा नम्बर 4 का कालीबहादुर रोकायासँग गरिएको कुराकानी
पहिला हिउँ हाम्रो त एक तला हिउँ डुबिया हुन्थ्यो पुस माघतिर, गाई गोरु यताउता लिने समस्या हुँदैन थियो। अहिले खडेरी कारणले हो कि क्या हो, अहिले बाली नाली पनि जेठासी बाली भनिन्छ हाम्रो, तर अहिलेसम्म माटोभन्दा माथि हुर्किन पाएको छैन। सिँचाइ भइदिएको भए गाउँ गाउँमा सबै ठाउँ सिँचाइ भइदिए भए त सिँचाइ गरेर पनि हुन्थ्यो होला। हामी त आकाशको भरमा खाइराखेका हुन्छ।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना
कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, हुम्ला लगायतका हिमाली जिल्लामा पछिल्लो समय वर्षासँगै रैथाने बालीको उत्पादनमा पनि धेरै ठूलो परिवर्तन आएको छ। पछिल्लो पुस्ताले खेतीपातीको काममा लगाव नहुने, खेतबारीमा मेहनत गर्दा पनि अपेक्षित उत्पादन नहुने गरेका कारण पनि जीविको निर्वाहको प्रमुख पेसा कृषि कमजोर हुँदै गएको सिमकोट गाउँपालिका वडा नम्बर 5 खाद्यकी नैना राउतले बताउनु भएको छ। कार्यक्रम हातेमालोका लागि सहकर्मी बेलुमाया महतराले गरेको संवादमा उहाँले यस्तो बताउनुभयो।
तपाईँको नाम के हो?
नैना रावत।
कति वर्ष हुनुभयो?
80 भइगयो होला।
आजभोलिसम्म तपाईँ खेती किसान गर्नुहुन्छ, के गर्नुहुन्छ काम?
त्यही अहिले त के खेती त गोड्नु मेल्नु आलुवा गर्दछ।
यही काममै व्यस्त।
यही काम आलुवा ज्याकै नापा चिनु हिनु उ गर्दछ।
अब यो खेती गर्ने क्रममा हैन, पहिला र अहिलेमा के फरक छ त?
त्यही त भनेको त पहिला न अब त नाना आँखा केही देखिँदैनन्, अब पोत परेर त नाना जग्गा ज्याकै आफै जिराया। अब अहिलेबाट त आफ्नै फोक्टा हक्टा गर्नु पर्यो।
पहिलाको तुलनामा र अहिलेको तुलनामा यो खेतीबालीमा के फरक पाउनुभयो, के फरक छ भने पहिला पुरानो रीतिरिवाज र अहिलेको पुस्तामा के, तपाईँको पुस्ता र अहिलेको पुस्तामा खेतीपातीमा के फरक छ?
क्या फरक छ? अब त मात्रै तुल फरक भइ त गयो त। चिनो उही त पाइँदैन, अब कोद्या उही त पाइँदैन। अहिले पोतपात त नाना 10-12 बोरी त हुँदैछ, चिनो जौ हुँदैछ, गहुँ हुँदैछ। अब त मात्रै फरक भइगयो। अरू चिनो पनि उही त पाइँदैन, कोद्या पनि उही त पाइँदैन, केही उही त तुल पनि आउँदैन, केही पनि आउँदैन।
के कारणले अब पाइन छोड्यो त?
अब अझै जग्गा राजाले दैजना आँट्यो। अहिले अब नापा नापाइ छ र त्यति नभए त्यही हुँदामा नाना गर्नु हो कि।
अब पहिला खेती गर्दाखेरि कस्तो तरिकाले गर्नुहुन्थ्यो?
कसरी कि अहिले त्यही हातकुमा गरिकन गर्दछ्यौँ, अहिले फापर फोरिँदछ्यौँ। अघि ना चिनो हुने ठाउँ पनि ना फोरिँदैथ्यो। अब त एक चाक्टा पनि मत्थै बदल र पोत पदार्थ यति यति चाक्टा छिएर आफै जिराइदो छियो। अब त उही त बुहारीहारी त जिराइ पनि सक्दैनन्। आफू त म त अब यस्तो जग्गा आफै घुमाउँदैछु। अब थोकै थोकै उडिएपछि उही त सकिँदैन भएछ।
अब यो 80 वर्ष हुँदासम्म तपाईँले काम गरिराख,
काम गरिराख्दछु, अझै पनि छैन, काम त गरेको गरेकै छ।
जाँगर कति आउँछ त काम गर्ने?
काम गर्नलाई अहिलेबाट त उही त आउँदैन। अब पोतपात त नाना आउँदो थियो, अब अहिलेबाट त उही त दाउरा क्या क्या उही त सकिँदैन, नापा नापाइ सकिँदो छ। त्यही गोरु बाछा नाना ऊ हुँदो छ।
पहिला पुराना मान्छेहरू होइन काम गर्दाखेरि अब काम गर्ने शैली हुन्छ नि, के फरक छ? अहिले कस्तो तरिकाले काम गर्छन् र पहिला कस्तो तरिकाले गर्छ?
अब त थोकै थोकै उ गर्दछन् हेर, पोतपात त नाना निको गर्दै छिया। अब त उही यता त चाक्टा नभने कति 2-3 बेर बाउरे लाइनिछन्, क्या गर्ने छन्। हामी त मैले त एक्लै धुधाएको, एक्लै उ गरेको। अहिले अब त के धुँदै आउने जैति पनि नै आफ्नो ज्यान त पढे खुन्दा त म त छैन नै।
पहिला मान्छे अब कतिको तगडा थिए त काम गर्नलाई?
पहिलाभन्दा अपति तगडै थिए, अपति तगडा दाइ थिए त। अब भन्दा त उयो त तगडा पनि नै, हामी त तगडै थियौँ नि। अझै पनि त्यही न यही घुँडो गाँठो नदुखिदिएछ, आँखा आँखा नभए त अझ पनि नाप हग्ने जति दाइ थिए। अब उयो त हग्ने पनि नै।
यो अन्नपात उत्पादनमा होइन कतिको हुन्थ्यो त?
अब त उयो त हुँदैन, अब त हुँदैन। पोतपात त नाना हुँदै थियो, अब त हुँदैन। अब केही खेतीपाती पनि निको लाग्दैन नै, केही पनि गर्दैनन्। अब उयो त तुल पनि हुँदैन, सिमी पाइँदैन, कोद्या पाइँदैन, त्यो गुराँस पनि पाइँदैन, मास पनि पाइँदैन। पोतपात त यति यति पाइँदो थियो, मात्रै पाइँदो थियो। अब त मात्रै तुलको ऊ भइगयो, हानि भइगयो।
एक घरमा होइन कति जति अन्नहरू हुन्थ्यो क्या?
अब त यता पनि पाइँदैन, अब त यता पनि पाइँदैन। पोतपात नाना पाइँदो थियो, अब त यता पनि पाइँदैन। अब त नापा नापा न यति कोद्या यति चिनो भोक्ती हुँदैन। अब त त्यति हो।
रोग किराहरूले कतिको प्रभाव गर्छ त?
अब त मात्रै नोक्सान पार्दो छ किराहरू त, मात्रै कोद्या काट्दैछ, चिनो काट्दैछ, फापर काट्दैछ हेर। अब त मात्रै काट्दो त छ त, के गर्नु, अब मात्रै काट्दैछ।
पहिला रोग किराहरू
अब पहिला उही त थिएन, अब त फडै नङ्ग्याउँदछन्।
यो कति महिनामा यो बाली पाक्छ? कुन कुन बाली कति कति महिनामा पाक्छ त?
पर रिगडिया पाला त तुल पनि आउँदैन, जौ पनि उही त पाक्दैन नै, त्यो गहुँ पनि उही त पाक्दैन नै। अब भए उही कोदो नापा नापा भए खण्ड।
नत्र केही उयो त तुलै पाक्दैन।
कति महिनामा पाक्छ?
आएर महिना लौ पाक्दछ, हौना आएर त्यसै हौना हुँदा लौ पाक्दो छियो क्या।
पानी कम बढी पर्ने सम्भावना हैन, यो पानी कम पर्नाले बालीनालीमा कस्तो असर गरेको छ? पहिला कतिको पानी पर्थ्यो, कतिको हिउँ?
अपत्ति पहिला त अपत्ति पर्दैछ, अब त पर्दैन सब, पानी पनि पर्दैन। बा उयो त्यो कोदे हाने लाइने पोटपाट नापा नापा गरे पनि पानी पाछा त पर्दैछ, अब त उयो त पर्दैन। पोटपाट त ना आउँदैछ, बाली निकै हुँदैछ, अब त आउँदैन, अब बाली पनि हुँदैन।
अब यो पानी नपरेको कारणले हैन बालीमा कस्तो असर गरेको छ त? तपाईँ किसान, खेती किसान गर्नेहरू, कृषकहरू कतिको मर्कामा पर्नु भएको छ?
अब त मर्कै त पर्दछ, अब मर्कै त पर्दछ। अब ग्यासुकी अब फुटपाथको बारी हुने बेला नाना तडो बडो हुने बेला नाना निकै भयो, अब त उयो हकिने पनि नै।
खेतबारीको काम गर्नलाई हैन महिलाहरूलाई कतिको भार पर्छ?
महिलाहरू त अब ताजे अब गोड्नु मेल्नु बेला त अब महिला भयाइ भयाइ त हुने नि त। अब थोकै तुलफुल हुँदा अब थोकै गोड्नु मेल्नु भए नै। अब बिची त जरो कहिले रात आउने छन्, कहिले बाह्र आउने छन्, कहिले छागला जाने बाह्रै आउने छन्, कहिले अहिले हपेरै आइजाने, कहिले थोका थोका हुने हपेरै आइजाने छन्।
पहिला के गर्थिन् त महिलाहरू?
पहिला क्या गर्ने, उयो त्यही कोद्या फट्या ज्यासुकी गोड्ने, अहिले चिनो गोड्ने, फापर गोड्ने, खोरिने। अब उयो तुल पनि हुँदैन, फापर पनि हुँदैन, अब ज्याक्कै हुँदैन। पोटपाटकी महिला त अब कन्या त गन्ने छन्, बुढाबुढी त अब उयो त केही हक त पनि हक्दैन। गन्ने त पोटपाट त डुटेलो खेद्दैछु, चुली खेद्दैछु, चिया खेद्दैछु, अझ गोड्नु मेल्नु पनि भेटाउँदैछु, खडा बाजा राख्दो नै छु। अब त केही कोही चुली त भेटाइलिछन्, गर्ने छन्। अब त अब उनी बित्तिकै गर्ने छन् कोही त।
बुहारीहरूले के गर्छ त पहिला?
पहिला बुहारीहरू त त्यो चाहिँ अब उयो एक चाक त पऱ्यो पनि उयो त खेती पनि उयो त उ गर्ने न। सासु गर्ने बेला हामी उ गर्ने बेला उयो आफै एक्लै जिराउँदछ्यौँ। अहिले हाँसु कहिले फुत्त लागे जाने पनि घरै, नत्र घरै गइने भए त्यति गर्ने छिन्।
कतिको काममा दुःख दिनु?
अब उयो त कम त नापा नापा कुमायौँ, भोक्ती कुमायौँ, थोकै थोकै दुःख दिने। अब उयो नाना कहिले खानु पुगिँदैन, लाइनु पुगिँदैन, फापर जोफो गाडी ल्याउँदा, चिनो जोफो गाडी ल्याउँदा अहिले अब आफ्ना भया खुण्ड अब आफू आयादेखि थोकै नापा जोफो होफो नापा ठेलियो।
कहाँबाट जोखो ल्याउनु?
त्यो धुनी धुनी गरेर ल्याउँदा छिया, दाउरा फाली फालिकन दाउरा फाल्ने, ऊ भुँड खने, अहिले एकुन पाती दुजुन पाती कहिले चिनो काउनी दिने।
एक बारी दाउराको कति?
एक बारी दाउराको एक खाल, एक खाल दिने, एक खाल दिने र उयो पुछा त्यो ब्याज खाइले, ब्याज खाइले बच्चा पाती खाइले छिया। अब त त्यही त कुरो पनि नै हो।
त्यतिखेर अनि खानाको कतिको समस्या थियो त?
दुःख अपति दुःख थियो, अपति दुःख थियो, अब दुःख नै, अब त सबै बोरेछ।
के के खानुहुन्थ्यो?
पोटपात, लगड, रोटी, अहिले चिना भात, काउनी भात खाँदछु।
अब यो सिमकोटमै त्यो तपाईँले बेसा हालेर नल्याएपछि हैन अन्य कहाँबाट ल्याउनुहुन्थ्यो बेसा?
लेकपोरी कक्कन जाँदा चिया, बुढाउछ्या जाँदा चिया, लेकपोरी जाँदा चिया, त्यहाँ उता उता जाँदा चिया, कक्कनबाट ल्याउँदा चिया।
त्यहाँबाट के ल्याउनुहुन्थ्यो?
कोदे ल्याउँदा चिया, उवा ल्याउँदा चिया, अहिले कहिले भट्ट ल्याउँदा चिया, हो त्यति ल्याउँदा चिया।
यो सिमकोटमा चामल दिन सुरु गरेको कति वर्ष, कति सालबाट हो?
अब त भइ त गयो होला 32 सालबाट।
त्यतिखेर तपाईँ चामल वितरण गर्दाखेरि हैन?
उयो त हामी उ गर्ने बेला उयो त वितरण गर्दैन चिया, अब वितरण गर्दछ।
अब यो चामल दिँदाखेरि हैन कतिको अब यो खाना लाउन सिमकोटमा कतिको पुगेको छ त?
त्यो अब सबै खाने खाने हुँदैछन्, खानै त छन् त। अब सबै खाने पिउने हुँदै त छन्।
धनी गरिब छुट्टिया छन् कि छैनन् त? चामल आयो हैन सिमकोटमा, अब आफ्नै खेतबारीमा उब्जेको खाना त कसैलाई पनि पुग्दैन।
पुग्दैन।
अनि अब चामल दियो, नेपाल सरकारले खाद्य वितरण गरेको छ हैन, त्यसले गर्दाखेरि अब कतिको सहज, कतिको राहत मिलेको छ त?
अब पुरानो उयो त उ गर्दैन, खाद्य खाना छन्। पुरानो नाना बेइता हेइता हुन्न, पर कट्ट हट्ट त्याउणे उ गर्दा हुन्न पुरानो। हामीले त बेचिया पनि नै, नाइ पनि नै। आएर त्यही भया कहिले दुई तिन कट्ट ल्याए चाहिँ चामलै मात्र भात खाँदछु। आफ्नै भया उयो यता चिनो काउनी त्यही नापा नापा त्यत्तिकै उ छ के।
आजभोलि त अब चामल दिन्छ र अब यो चामलबाटै धनी गरिब कोही त छुट्या नै हैन।
खाँदा छुट्या नै।
पहिला पहिला
पोटपात त मात्रै बुझोको खाने, ज्याक्कै खाने, अब छुटिया नै।
सुरु सुरुमा चामल दिँदाखेरि हैन यो अब पैसा कति पर्थ्यो त एक कट्टाको? कसरी दिन्थे त एकजनाकोलाई, कसरी दिन्थे त?
अब बढी पर्दो छ, पोटपात नापा थुङ्कै छियो, पिलिङबाट फाल्दो छियो, मटो चाली खायौँ है, त्यहाँ ऊ चाली खायौँ है। अहिले अब त अब पैसा बट्टै खदो छ क्या, पैसा त अब मात्रै खदो छ।
त्यो प्लेनबाट माथि खसाल्दा
जाने बेला बोरी फाल्ने, उयो त्यो बालु उकेर्ने, चाली चुलिकन उयो खदा छियो। त्यो नापा यता यता आउँदो छियो, मानु तिन तिन पाती त्यति आउँदो बोरी फुटेपछि। अब त मोलै अकरो ज्याक्कै अकरै छ, अकरै छ। अब हुकै त्यो भात खान्या दाल खान्या त्यो।
त्यतिखेर हैन भात कतिचोटि खानुहुन्थ्यो? अब त अहिले बिहान भातै छ, बेलुका भातै छ हैन। त्यतिखेर अब कति दिनको फरकमा भात खानु?
अब त छागाला भातै छ, बाह्र भातै, कहिले कहिले हुँदै लाग्यो लगड लोटो छ, त्यति छ। पहिला त छागाला उयो बल्ल बल्ल भए एक लगड, बल्ल बल्ल भए एक लोटा। अहिले उयो ओग्लो पिनिकन खानु पर्दो छ, ओग्लो पिनिकन खानु पर्दो छ। यता त्यो थालामाथि फापर गर्दा छिया, त्यही पिनेर उयो एक लगड पाच्या पर्दा छिया। भात त उयो खाँदैन छिया, भात त उयो। अब छागाला भातै छ, बाह्र भातै छ।
भात खानु पर्यो भने के को भात खान्थ्यो त पहिला?
पहिला चिना भात खाँदा छिया, काउनी भात खाँदा छिया, कहिले कहिले नुनु गइते, कहिले धान खाँदा, त्यसपछि धान भात कहिले किनेपछि, चामल किनेपछि त्यही धान भात खाँदा छिया। नत्र उयो काउनीकै चिनाकै हो। नाना हब्डल हुन्या क्या हुन्या क्या हुन्या त अब धना भात पनि खाँदैछन्, अड्डा भात पनि खाँदैछन्, चिना भात पनि खाँदैछन्। अब चाहिँ त्यति उ छ के।
पहिला पैसा कहाँबाट कमाउनुहुन्थ्यो त?
पहिला पैसा एक दुई नाना काम गर्दा छिया, नाना काम गरिकन क्या गरिकन खच्चर हच्चर उ गर्दा छिया। खच्चरबाट नाना रुपियाँ आउँदा त्यहाँबाट खाँदा छियौँ, त्यहाँबाट उ गर्दा छियौँ, नाना बेसा हाल्दा छियौँ, अहिले त्यही उ गर्दा छियौँ। अब त उयो त खच्चर पनि नै, बेसा पनि हाल्दैनन् अब त। पहिला त बेसा पनि हाल्यौँ है, दुःखै भयो।
पैसाको महत्त्व कतिको हुन्थ्यो त पहिला?
कुमाएपछि नाना हुँदै थियो, अब कुमाउने मान्छे पनि नै। पहिला त नाना पैसा हुँदै थियो, हुँदै थियो र
सामान किन्दाखेरि हैन कतिको सस्तो हुन्थ्यो त पहिला, अब अहिले कस्तो छ?
अहिले त जाति अकरै हो। पोहोरपार नाना हुँकै हुँदो थियो, पोहोरपार नाना हुँकै हुँदो थियो। अब पातीको कतिको थोको थोकै पैसा हाल्दा थिए, अब त हारियै छ।
अब यो वर्ष पानी परेको छैन हैन, त्यसले गर्दा
अब अझ अहिलेबाट अब दुःख हुनेछ, अब दुःख हुनेछ। घरबाट हुन्न पनि नाइ, उयो भए कहिले पैसा भए नाना त्यो खाद्य गरी खानेछन्। अहिले गडकुन आउने नाइ। आइम त्यो कोदेको उब्रिया नाइ, चिनो उब्रिया नाइ, नत्र यसै बेला गोडी उम्काइल्दा छिया। चिनो हिनु त नाना ठुङ्गिल्दा छिया। अब चिनो पुन गोड्या नाइ, काउनी पुन गोड्या नाइ। अब हालु हालु नाना झालामाला गर्दा छ।
पहिला र अहिलेमा यो गाईगोरुले कतिको सरू खाने अब हुन्छ नि, जताकतै बाटो लगाएर अहिले उत्पादनमा एकदम कमी आएछ हैन। पहिला के थियो भन?
पहिला त होरा पनि लाग्दै छिया, पहिला पनि ताकोतिको गर्दै छिया, सरू त खाँदै छिया। अब त जुन उजाउनी फर्किया छन् त जुन अब उल्टै उ भइया छ। पहिला त नभए बुन्दा पुन ठेकिँदै छिया, अब ठेकिँदैनन्। ज्या मन लाग्या गर्ने, ज्या मन लाग्या उ गर्ने।
मान्छे निका कहिलेका त?
मान्छे निका त पोहोरपारकै हुन्। अब मन्ठ त जरा ठस्कियै छ। पोहोरपारका मन्ठ निका, अब हुन्नै पाउनु नै, गर्नै पाउनु नै। पोहोरपारका मन्ठ निकै छिया।
जस्तै टालाटुली कपडा लाउँदा लाउनुमा के के लाउनु?
गामन लाइदा छिया, आइदै हुम्बा लाइदा छिया, ती पौला छियानन्, ती हुम्बा लाइदा छिया, अहिले दोछा दोफर लाइदा छिया।
कहाँबाट ल्याउनु?
कोही किन्दा छिया, कोही घरै आफ्नै बुन्दा छिया, कोही आफै मोची बुन्दा छिया, क्या गर्दा छिया, त्यो आफै बुन्दा छिया कोही। हामी त किन्यौँ है।
अब
हामीले हुम्बा अब त्यही हुम्बा त्यही लाइकन उ गर्दा छियौँ कि। अब त एक जोड फालेपछि अर्को जोड छ, अर्को जोड फाले अर्को जोड छ।
वर्षमा कति जोड नयाँ कपडा लाउनुहुन्थ्यो?
वर्षमा नयाँ भए त धाइ लाइदै छियौँ, लाएका लाए गर्दा छियौँ। अब पहिला पहिला उयो त गामन हामन लाइदै छियौँ।
पहिला पहिला त्यही त, त्यही।
धोती लाइदिनु छियौँ, धोती लाइदिनु छियौँ, के हो लाइदिनु छियौँ। अहिले अब त उयो नयाँ व्यापार नयाँ उ छ क्या।
अर्ग्यानिक बाली छ नि, चिनु, काग्लो, फापर, यो आफैले उत्पादन गरेको खान छोडेर बेच्छन् हैन?
बेच्छन्।
अब त्यहाँबाट सरकारी सामान ल्याएर त्यसले गर्दाखेरि स्वास्थ्यमा असर गर्न सक्छ हैन?
सरकारी खाँदछन्।
के भन्न चाहनुहुन्छ त अब?
आइम अब त्यही खाद्यकै चामल खाँदछन्, उयो आफ्नो उन्न कहिले कहिले देखाउँदछन्। अहिले आफ्नो उन्न त उयो भए त्यही कहिले कहिले पाटीपिटी छागाला बाख्रा कहिले कहिले नअघि खाँदछन्। अहिले उयो त्यही खाद्यकै छागाला, खाद्यकै बाख्रा खाद्यकै त्यही छ। हामीले बिक्री पुनः गरिया नै है, नाइ पुनः नै है, बिक्री पुनः गरिया नै। हामीले बिक्री गर्ने मान्छे त अब बिक्री गर्दछन् भन्दछन्, हामी बिक्री पुनः गरिया नै।
जमाना हैन, पहिला निको कि अहिले निको त?
पोहोरपार त जमाना निको छिया नै, खानु पति पोहोरपारको, अब खानु त कुपति हो है। अब हुँको अबै धाइ हुँ हो, पोहोरपार उयो त उ छियान।
अब अनि अहिले निको?
ल जमाना अहिले निको।
पहिला
पहिला निका। खानु पुन पतिको पहिलाकै निको, पोहोरपारकै। अब उयो कति खानु त हो।
श्रोता, खेतीपाती गर्ने जमिन बाँझमै रहेको छन्। गाउँघरमा पहिले गर्ने खेतीपाती र अहिले गर्ने खेतीपातीको स्वरूप समेत बदलिएको छ। सुरुमा धेरै थरीका रैथाने बालीहरू अहिले लोप हुँदै गएका छन्। बढी जमिन हुने, त्यसमा छाडा गाईबस्तु छोड्ने गरेका कारण पनि खेतपातीमै निर्भर हुन नसकिने अवस्था हुम्लाका किसानहरूलाई छ। आफ्नो खेतबारीमा लगाएको बाली र केही महिना खाद्यको चामलले खाना पुग्ने गरेको अगुवा किसान खारप्रनाथ गाउँपालिका वडा नम्बर 4 का कालीबहादुर रोकाईले जानकारी दिनुभएको छ। हाम्रा सहकर्मी मोहन सिंह बुढासँगको कुराकानीमा रोकाईले सबै खेतबारीलाई घेरबार गर्ने हो भने मात्रै बाँदर छाडा छोडिएका गाईबस्तुबाट बचाउन सकिने बताउनुभयो।
पहिला हामी खेती किसान गर्ने कोदो, फापर, गहुँ, चिनो त्यस्तो बाली नाली लगाइने गरेका थियौँ। लगभग मैले गरेको 30-40 वर्षदेखि यता खेती किसान गरेका छु। फापर, कोदो अनि धान, चिनो, सिमी, भट्ट जस्तै खेती गरेका छ। खेतीबाट राम्रै छ अहिले, गरी खाने मान्छेलाई राम्रो उत्पादन छ। तर अहिले पानीको कारणले अहिले त्यो जेठको बाली अलिक कमजोरी छ।
तपाईँको कतिको जमिन छ र कतिको उत्पादन हुन्थ्यो?
उत्पादन मेरो वर्षको एउटा 20 क्विन्टलसम्म त्यति त्यति हुन्छ। अब त्यो अलि कुनै ठाउँमा घेरबारको कमीले काटेर अब गाई गोरु खाने त्यस्तो देखिन्छ, कहिले फाइदा हुन्छ कहिले घाटै हुन्छ।
20 क्विन्टल उत्पादन हुन्छ भन्नुभयो यहाँले। 20 क्विन्टल उत्पादन हुँदै गर्दा कुन खेती, कुन बाली कति उत्पादन हुन्छ, कुन बाली?
धेरैजसो चिनो र फापर कोदो धेरै उत्पादन हुन्छ, धान अलिक कम हुन्छ। धान त्यही 3-4 क्विन्टल हुन्छ भनेपछि अरू 15-20 क्विन्टलसम्म।
एक वर्षमा तपाईँले कतिचोटि खेती गर्नुहुन्छ?
एक वर्षमा हाम्रो दुई पटक मात्रै हुन्छ। हिउँदको जौ वा गहुँ, बर्खाको फापर कोदो भन्छ, दुई खेती मात्रै हो।
दुई खेती हुँदै गर्दा लगभग कति महिना लाग्छ यो एक खेती पाक्नलाई?
एक खेती पाक्नलाई हाम्रो 6 महिना लाग्छ। फागुन चैततिर लगाउँछु हामी, कार्तिकमै गाह्रो सँगाल्ने काम हुन्छ।
खेती गर्दै गर्दा तपाईँहरूलाई कतिको दुःख हुन्छ? सुरुमा खेती गर्नुभन्दा अगाडि के गर्नुपर्छ खेतमा?
पहिला सुरुमा ढुङ्गा त्यो बारीमा भएको जग्गामा भएको ढुङ्गा फाल्ने, त्यहाँदेखि बाउने पल्टाउने भनिन्छ, त्यहाँपछि यहाँदेखि बोउने गरिन्छ।
अनि मल कतिचोटि हाल्नुहुन्छ वर्ष?
मल हामी वर्षको वर्षप्रति मल हाल्ने गरे हुन्छ।
कुनै बालीलाई एकचोटि हालिन्छ, कुनै बालीलाई दुईचोटि हालिन्छ, त्यो के हो?
अनि त्यो गहुँलाई धेरै मल हाल्यो भनेपछि त्यो रानो कानो हुन्छ भन्ने भन्छ, गहुँमा कमै हालिन्छ। अनि कोदो, फापर, चिनो त्यस्तोलाई अलिक बढी हाल्नुपर्छ।
तपाईँले 30-40 वर्ष अगाडिबाट खेती गर्दै आउनु भएको छ।
हजुर,
अब पहिलेको जस्तो उत्पादन अहिले के छ, कसो छ?
पहिलाभन्दा उत्पादन त्यस्तै हो, पहिलाभन्दा अहिले राम्रो छ। तर मेरो विचारले लाग्छ कि त्यो हाम्रो गाउँठाउँमा पुरै त्यो बाली नाली हुने भन्दा बाहिर घेरबार भइदिए भए गाईगोरुले छाडा छाडा गर्ने गरेका छन्। कुनै त्यहाँ हेरचाह गर्ने चौकीदारलाई पनि समस्या छ, त्यस्तै हो। अलि धात छेउको जग्गा त्यति हात लाग्दैन।
अहिले कृषि कर्ममा हुनुहुन्छ तपाईँ, गाई बस्तु कतिको पाल्नु भएको छ?
हजुर, गाईबस्तु अलिअलि बाख्रा पाल्ने गरिएको छ, अनि भेडा पनि छ, गोरु पनि 4-5वटा पाल्ने गरिएको छ। धेरै पालेपछि त्यो चराउनेको समस्या।
दुई चार गोरु पनि छन् भन्नुभएको छ।
हजुर,
अनि दुई चार गोरुले तपाईँको जमिनमा जोत्नलाई पुग्छ?
जन्न पुग्छ पुग्छ। अब त्यो सोतर भन्ने हुन्छ, त्यो ल्याएर हाल्ने गऱ्यो भने त्यो वर्षैभरि पुग्छ। अब त्यो कुनै त्यो पालो बनायो भन्छ हामीले, कुनै जग्गामा एकपटक हाल्ने, कुनै जग्गामा अर्को पटक हाल्ने, त्यो गरिन्छ।
त्यो गर्दै गर्दा मलहरू पुग्छ कि?
मल त्यही भेदभाग गरेर भाग गरिन्छ। अघिल्लो बार को जग्गामा हालिहाल्छ, त्यो जग्गामा पछिल्लो बार हालिँदै अर्कोमा हालि सबैलाई पुगाउन सकिँदैन।
कोदो पनि फरक फरक जातको हुन्छ, तपाईँको कुन कुन जातको कोदो पाइन्छ?
हुन्छ। कालो कोद्या भनिन्छ, सेतो कोद्या भनिन्छ, तेर्सो कोद्या भनिन्छ। तिन जातको कोद्या हाम्रो ठाउँमा उत्पादन भएको छ।
अनि चिनो कति किसिमको हुन्छ?
चिनो दुई किसिमको हुन्छ, रातो चिनो, सेतो चिनो भन्ने हुन्छ, दुधे चिनो। अनि कालो चिनो हुन्छ भन्छन्, मैले हाम्रो गाउँमा उत्पादन गरिया देखिया छ।
कागुनो पनि हुन्छ होला।
कागुनी हुन्छ।
कागुनोको कति जाति हुन्छ?
कागुनी 3 जातिको हुन्छ हाम्रो। लडिया भनिन्छ, अनिदेखि त्यो ठाङ्ग्रिया भनिन्छ। त्यो ठाङ्ग्रिया भन्ने सानो सानो बाली लाग्छ, त्यो दुई चार लाग्यो भन्छ भने लडियालाई त्यो एउटा बोटो लाग्छ, त्यसलाई राम्रो ठुलो बोटो लाग्यो भन्छ।
अहिले तपाईँले उत्पादन गरेको बालीबाट खान र लगाउन पुग्छ कि नै के छ?
खाना लगाउन त पुगिन्छ, पुग्नु त पुग्छ, तर त्यो खास खाद्य नहुने हो भने अलि त्यो बाली नालीबाट अलि मान्छेलाई कमाइ होला जस्तो छ अहिले। अब निष्कर्ष हुनाले खाद्य र हाम्रो स्थानीय खाना खाँदाखेरि त्यति अभाव भए देखिँदैन।
पहिला के हुन्थ्यो?
पहिला त्यो पुग्दैन थियो। अब यो घेरबार हुन्छ, अब बाली त लगायो तर त्यो गाई गोरुले खाने, वनको बाँदर गोनीले खाइदिने, त्यो गर्दाखेरि अहिले त्यहाँको असरले गर्दाखेरि हामीलाई कमाइ हुन्छ।
यो कृषक मुख्य कृषि पेसा गरेर खाने मान्छेलाई वर्षभरि कतिको गाह्रो पर्छ होला?
वर्षभरि त्यही खेती मात्रै लगाएर त्यही खाने हो भनेपछि अलिक गाह्रै हुन्छ पुग्नलाई। अब यो ठाउँ मुख्य त्यही हाम्रो गाउँठाउँमा हुम्ला जिल्लै भनौँ, त्यो एउटा मुख्य त्यो जग्गा खेतीपाती लाउने ठाउँ सबैको घेरबारको व्यवस्था भइदियो भए उत्पादन राम्रो हुनेछ।
कहाँ कहाँ कतिपयले भन्नुहुन्छ, कुरा सुनिन्छ कहिलेकाहीँ, पहिले एक बोरा उत्पादन हुने ठाउँमा अहिले एक सोपा पनि उत्पादन हुन छोडे भन्छ, त्यो के छ?
त्यो हुनको कारण त्यही खाद्यकै भरमा परेर मान्छेले कमी गराएको हो। तर त्यो हामी आफूले गर्ने त सम्पूर्ण ठाउँ र हामीले लगाउने खेती हामीले जग्गा बाँझो राखेको छैन। कुनै ठाउँ आलु रोप्छौँ, कुनै ठाउँ फापर कोदो, त्यतो धान त्यो सिजन हेरी भन्छ।
पहिला तपाईँको गाउँठाउँमा कतिको हिउँ पर्थ्यो?
पहिला हिउँ हाम्रो त एक तला हिउँ डुबिया हुन्थ्यो पुस माघतिर, गाई गोरु यताउता लिने समस्या हुँदैन थियो। अहिले खडेरी कारणले हो कि क्या हो, अहिले बाली नाली पनि जेठासी बाली भनिन्छ हाम्रो, तर अहिलेसम्म माटोभन्दा माथि हुर्किन पाएको छैन। सिँचाइ भइदिएको भए गाउँ गाउँमा सबै ठाउँ सिँचाइ भइदिएको भए त सिँचाइ गरेर पनि हुन्थ्यो होला। हामी त आकाशको भरमा खाइराखेका हुन्छ।
लगभग तपाईँको सोचमा कृषकका लागि एक वर्षमा कतिचोटि हिमपात अथवा पानी कतिचोटि परे राम्रो हुन्थ्यो?
हप्ताको एक महिनामा हप्ताको 3 चोटि आयो भनेपछि हाम्रो खेती ठिक हुन्छ,
त्यहाँ क्षति केही गर्दैन त्यस्तो पानी पर्दैन।
केही हुँदैन, केही असर पर्दैन।
अनि नगदे बालीहरू तपाईँ लगाउँदै आउनु भएको छ, त्यहाँबाट त्यही बाली लगाउँदै गर्दा बेच्नुहुन्छ कि आफै मात्रै खानुहुन्छ?
हजुर, बेच्ने पनि गरिन्छ। तर यहाँ एउटा कारण के छ भनेपछि तल जहाजबाट आएको सरसामान त्यो तरकारी जसको फलफुलहरूलाई बढी मूल्य गरेर किन्छन् यो बजारिया। हाम्रो गाउँघरको सामान ल्याइयो भने त्यसलाई एकदमै अपहेलना गरेर मूल्य पाइन्छ। त्यो भएर अलि बजारीकरणमा गाउँलेलाई समस्या।
बजारीकरणमा समस्या भएको छ। कृषक आफैले उत्पादन गर्न र बजारतिर लान भ्याइँदैन, के हुन्छ त्यो?
आफै लगिन्छ, बेच्न त लगिन्छ। अब त्यहाँ सानो एउटा भारी ल्यायो भने चाहिँ बिहानै आउँदाखेरि अब उनीहरूलाई नास्ता पानी चाहिन्छ। गाडीमा आयो भने गाडी भाडा तिर्नु पऱ्यो भनेपछि त्यो बराबरी बजारमा घरमा पैसा जानु गाह्रो।
कतिपय कृषकले अहिले पछिल्लो समय खेतीमा खेतबारीमा मेहनत गरेनन् भन्ने पनि सुनिन्छ, यो के होला?
मेहनत आफ्नो ठाउँ सबैले गरिराखेका छन्, तर मुख्य मौसमकै कारणले अलि उत्पादन कम, त्यहाँदेखि त्यो समयमा पानी नपर्नु समस्या, त्यस्तै अब त्यो गाईगोरु छाड्नाले धाछेउमा खाइदिने त्यो समस्या भइराखेको छ।
यो समयमा पानी नपर्नु, हिमपात नहुनु के होला, के कारणले भयो?
त्यो अब जताततै आगलागी गर्नु, खडेरी हुनु, रुख वृक्ष सबै ठाउँ काटकटन हुनु, त्यो कारणले त्यो यो पानी नपर्ने हो कि भन्ने मलाई लाग्छ।
अब पानी समयमा पर्नका लागि नागरिकले के गर्नु पर्ला तपाईँको विचारमा?
अब त्यो त हामीलाई कुनै केही थाहा छैन। अब त्यो सायद मेरो विचारले त्यो वनमा खडेरी नपर्नको लागि वन जङ्गल एकदमै जगाउने, राम्रो समयमा त्यो काठ पनि चाहिने अनुसार काटिदियो भनेपछि अहिले पानीको जडा, रुखको जडाबाट पानी उत्पादन हुन्छ भन्छन्, त्यति मलाई थाहा छैन।
कृषकलाई तपाईँले मैले सोध्न नसकेका कुराहरू के भन्न चाहनुहुन्छ?
हामीले सधैँभरि खाद्यको भरमा पर्नु हुँदैन। देशमा पनि यस्तै समस्या हुन्छ, हामीले खेती कहिले पनि छोड्नु हुँदैन भनेर मैले जाने बुझे अनुसार मेरो दाजुभाइलाई, गाउँ मान्छेलाई म त्यही सम्झाउँछु।
कार्यक्रम हातेमालोको आजको अङ्कमा विविध गतिविधि प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको घर छेउमा समेत जलवायु उत्थानशील कृषि प्रविधिका बारेमा कुनै गतिविधि भइरहेका छन् भने हामीलाई जानकारी गराउनुहोला। जानकारीका लागि रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 08760 143, 08760 174 अर्थात् हाम्रो मोबाइल नम्बर 9852833055 मा र ग्रेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म दाने बोहरा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।